घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
हजुर हजुर, ए हुन्छ हुन्छ हुन्छ, हस् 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 हस्। ए सराबे, कहाँ गएर आएको? बोल्दै नबोली हिँड्छस् त।
तिम्रो ससुराली घर आएको।
ल के भन्छ यो?
मान्छेलाई यहाँ कति तनाव भएर दाइ हराएर दाइ खोजेर आएको नि।
ए तेरो दाइ अहिलेसम्म भेटेको छैन है? हराएको त 4-5 दिन भयो भने होइन? कहाँ गयो होला त?
अब हो नि, अब 4-5 दिनभन्दा बढी भइसक्यो। अब यताउता चिने जाने सारा संसार खोजिसकेँ, कहीँ भेटिँदैन।
कहाँ चाहिँ गयो होला त त्यो ठेउके? होइन सरापे, तिमीहरूको दाजुभाइको ठुलै झगडा परेको थियो क्या हो?
झगडा चाहिँ के भन्नु, त्यही अलिअलि यसो थाकथुक चाहिँ परेको थियो।
यो जिन्दगीले के गर्यो के गर्यो,
के गरौँ के गरौँ भनेर यी मरिरहेको मर्ने सेकलाई छिटो घोप्टे सँगै आफ्नो घरको कुरा बाहिर बाहिर गरेर लाएको छ, झन् के कुरो नभन्नु भनेर त्यही गरेर कुरो सुनाइ छैन। हो त्यही कुराले उहाँ बुहारी मसँग रिसाएर बसेको छ।
हेर्नु, मैले सुना हो, मैले सुनाएको तैँले सुना, तँ आफै गाउँ गाउँ गएर सबैले सुनाएको होइन, अझ मै माथि खनेर मर्छस्।
अझ मैले सुनाएको भन्छस्, घोप्टे सँगै त घुसघुसे कम्ता आउँछस्, भित्र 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 सुसु गरेर सुनाएर मरोस्।
अरू गल्ती गर्छन् मलाई।
यस्तो त बाँच्नुभन्दा बरु भटक्क भएर यहीँ ठहरे भएर मरेदेखि बरु म आर्यघाटमा लगेर जलाउँथेँ नि बरु मैले। घोप्टे सँगारे अब मैले के भन्ने बुहारीले?
अब तेरो
बुहारीको इज्जत मेरो इज्जत के भयो? रो रो मरिबस् रो रो।
त्यस्तोहरूसम्म भन्न थालेको छ, ठिक छ।
कुरो चाहिँ त्यति मात्रै भएको हो दाइ।
त्यति हो भन्छ, भन्नु नभन्नु वचन लगाएको रहेछस्। मेरो विचारमा त तेरो दाइ साह्रै चित्त दुखाएर हिँड्या जस्तो छ। अब हतपति फर्केला जस्तो छैन।
हो र दाइ, मलाई पनि त्यस्तै लागिरहेको छ भने मेरो पनि ज्यानलाई फोन उठाउँदैन। कस्तो तनाव भएर थियो भने दुई चारजना देख्ने मान्छेको अहिलेतिर मलाई भुर्न हट्टे पारेर हिँड्दैछ दाइ, के गर्ने?
खोज है खोज, तेरो बुढाबुढीको कारणले दाइले घर छोडेर हिँडेर छ। भोलि केही तलमाथि भयो भने तँलाई गाउँलेले पुलिस ल्याएर समातेर लान्छन् नि, बुझिस्? चाँडै खोज।
त्यही कुराले तनाव भएर चाहिँ नखोजेर भयो त।
ए सराबे, तैँले अस्ति मेरो घरमा चस्मा छोडेको थिइस्,
यो त्यहाँ पो छोडेर छु।
यी यो तेरो होइन त?
हो त, मेरो त हो त।
ल
यो दाईको तनावले गर्दाखेरि मैले कहाँ के छोड्छु भन्ने कुरो पनि पत्तै पाउनु छोडिसकेँ मैले। ल म ल अहिले
ल ल, दाइले चाहिँ खोज्ने फेरि।
ल।
ओ काके दाइ, अन्त कि तपाईँ कहाँ गइरहेको? घरमा त भेट्दै भेट्दिनँ त हौ मैले त। अनि
मेरो उहाँ घरतिर यसो हल्का लफडा थियो क्या, त्यही भएर म अलिकति बाहिरतिरै थिएँ।
तपाईँले पनि साह्रै हँसाउने के, हल्का भन्नुहुन्छ। उहाँ तपाईँको बाउ रिसाएर बम भएर बसिरहन्।
बमै भइछन्।
हो त काका, मलाई यहाँ अर्जेन्ट छैन, काके दाइलाई तुरुन्तै बोलाइदिइहाल्नु त।
को काके? काके साके छैन यहाँ। त्यो काकेले मेरो 15 बजी गएको छ, छैन त।
ए तेरिका काका, एकदम अर्जेन्ट काम छ काका, बोलाइदिनु हौ।
ए काले के बोलाइदिनु पर्यो?
हजुर
ल बोलाइदिनु काले काके छैन भन्दैछु त। सर।
कुरो बुझ्नुभयो नि दाइ, उहाँ म काके दाइ खै भनेर सोध्दा झन्डै मलाई मारे होइन। अब तपाईँ घरमा जानु है दाइ, गाह्रो पर्ला बुझ्नुभयो नि, म चाहिँ लागेँ अहिले।
ल ल ल, ओहो, बाउले त मलाई त राम धुलाइदिन्छन् कि क्या हो गाँठी। आफ्नै बाउ पनि जे गरे गर्ला नि, म पनि छोरो त हो नि होइन।
के भो, किन न्यास्स परेर बसेको? दाइ कहाँ जानुभयो रहेछ थाहा भयो?
कहाँ थाहा हुनु, सारा संसार सबतिर बुझिसकेँ, कहीँ छैन, कहाँ मजायो।
फोन गर न।
फोन गर्नलाई उठाउनु परेन भने। हेरेमा यो सबै छ नि, तिमीले त्यो दोडा मासुको चोटो नद्याउनले कथा यहाँसम्म आइपुग्यो। तिमीले मासु दिया भए दाइ घर छोडेर हिँड्थ्यो। आज यो मासुले गर्दा यो सारा ब्रह्माण्ड हलाउने होइन हाम्रो।
ल ल भयो, लास्टमा आएर मलाई लगायो होइन दोष जति। झगडा गर्ने बेला दाजुभाइ झगडा गर्छ नि, एक्लाउने चाहिँ मलाई।
हो तिमीले गर्दा भएको। तिमी नआउन्जेल हामी दाजुभाइको कति मिल्ती थियो। जब तिमी गयो घरमा भित्र्यौ नि, तिमी आएदेखि हाम्रो घर भाडियो, हाम्रो घर बिग्रियो, हाम्रो दाजुभाइमा काटा काटी भयो। कुरा बुझ्यो?
ए भनेपछि म आएपछि तिमीहरू दाजुभाइमा झगडा भयो होइन?
हो त,
म आएपछि यो घर भाडियो, दाजुभाइ बिच काटाकाट भयो, बस्नु छैन, बस तिम्रै दाइसँग यही घर, म त हिँडेँ।
हो त। हेमा जान्छु नजाउ न, घर छोडेर नजाउ न। हेमा छोडेर चाहिँ नजाउ न बाबा। हेमा हेमा हेमा
मन मार्न परे। नागरिकता बनाइदिन्छु भनेकै थिएँ त, उसलाई चाँडै नागरिकता चाहियो भनेर यत्रो चाहिँ नि छलकपट गर्नुपर्ने, आफ्नै बाउको गाउँमा बेइज्जत हुने गरेर काम गर्नुपर्ने, त्यसलाई बनाइदिन्छु नागरिकता। झन् दुःख पाएको भनेर मान्छे भनेर घर ल्याएर छोरो बनाएर राख्दा पनि फुर्केर ल भुइँमा खुट्टै नटेकेर टाउकोमा पुटेको देखिन्छ त अनुहारमा परे। यहाँ
हजुर बा, ल ल ल,
पहिले यहाँ बस बस, सुटुक्क यहाँ भित्र कहाँ जानलाई?
म सुटुक्क जानु।
बुद्धि छैन तेरो, अलिकति बुद्धि छैन, दिमाग छैन।
हेत्तेरी बा, आफ्नै छोरालाई पिट्छ नि त भने म सुटुक्क जानला होइन क्या, मैले यसो सोचेँ होइन, अब एकदम हतार छ, फ्याट्टै छिरिहालेँ नि त म त।
तँलाई सधैँ हतार हुन्छ होइन, नागरिकता पनि हतार हतार नागरिकता चाहियो होइन तँलाई? अनुहारमा परे।
अब नागरिकता चाहिँदैन बा मलाई, यो नागरिकता सागरिकताको चक्करमा लाग्नु छैन, के काम नागरिकता? अब चुनाव गएको, भोट हाल्नु छैन, केही छैन, के को लागि चाहियो मलाई नागरिकता होइन?
भयो धेरै नाटक गर्नु पर्दैन, नाटक गर्ने पनि सीमा हुन्छ, सीमाभन्दा माथि गएर नाटक गर्ने होइन, कुरा बुझिस्? अनुहारमा परे। तँलाई नागरिकता बनाइदिनुपर्छ भनेको त मलाई पनि त, तर एउटा नागरिकताको लागि गाउँ समाजको अगाडि आफ्नो बाउको इज्जत फ्याँक्ने, झुट पनि कति बोल्न सक्या हो?
ए भनेपछि बाको इच्छामा नागरिकता बनाइदिनु होइन त बा? त्यो त सबै कुरा ठिक थियो कि, अब मेरो चाहिँ यो जेनजीको उमेर त ढल्किँदै गइसक्यो होइन, अब मैले चाहिँ यसो ट्याक्क पारेर बिहा हान्नु पऱ्यो क्या बा।
होइन है अनुहारमा परे, तेरो पनि हप्ता हप्तामा डिमान्ड हुँदो रहेछ होइन, तेरो हरेक डिमान्ड मैले पुरा गर्न सक्छु? अनुहारमा परे। कहाँ गएर केटी हेर्ने भने फेरि केटीले हेर्न लायकको तेरो अनुहार छ भने अनुहार पनि त पर्न पऱ्यो नि।
हेत्तेरी बा, यही अनुहारमा उहाँ कति फिदा भएर लडेर पुल्टुङ पुल्टुङ खेलिरहेका छन्, मान्छेको क्रेजै बेग्लै छ। त्यही पनि बाले टेन्सन लिनु पर्दैन, मैले एउटा केटी हेरिसकेँ, केटी मलाई एकदम मन परिसक्यो, केटीले पनि मलाई मन पराउँछ होइन। हाइट चाहिँ अलिकति कम तर फाइट ज्यादा, हाइट कम फाइट ज्यादा भएको केटी मैले हेरिसकेँ क्या बा।
के अनुहार परे कहाँ छ त केटी? ल केटी भेटा मलाई, म कुरा गर्छु,
बाले पुरै गरिदिनु भइसकेपछि त बा के ताजा चिज त खाइयो होला, केही ल्याउनुपर्छ अरू मैले?
केही पर्दैन। ल पाल।
ए यो पखाल्ने यो मात्रै होइन बा, अब त घर आँगन इधर उधर सबै त्यही हाइट कम फाइट ज्यादाले पखाल्थ्यो नि होइन।
आइन्दा मेरो पछि लाउने होइन भन्दिछु। के के नै यिनीहरूको सन्तानको खाइदिए जस्तो। यिनीहरूको घर त अब म फर्केर आउन्न कि, जे कुरामा नि दोष देखन दिएछन्।
ल के भयो तेरो मुखमा घाउै घाउ छ त अनि?
ए सानीले कुटी
स्वास्नीले कुटी के भएर कुट्या त स्वास्नीले?
तँ अडसिने घोप्टी सँगारेको कारणले गर्दा तँ चाहिँ कहाँ मरेछस् कहाँ मुन्टेछस् नि। अलेछिन अर्कालाई कुटे खुवाएर मुहार चाहिँ अब हुँदा खाँदाको घर बिग्रियो नि सुहानी माइती गई।
म त मैले के गर्नु छ र, म त त्यहाँ साथी कहाँ गएको थिएँ, 2-3 दिन बसेर आएको यहाँ। के
अनि बुहारी आइदिनु के ठुस्से परेर बस्नु पर्छ तँलाई घोप्टे अलेछिन सँगारे के के नगरे जस्तो मरेछ।
तिमीहरूको टेन्सन सहनु नसकेर गएको हो म,
जा त जा, कहाँ जानुपर्छ, कहाँ मुन्टिनुपर्छ, कहाँ घोप्टिनुपर्छ जा।
फेरि मै माथि कराउँछ। बरु म त उहीँ बस्या भए आनन्द हुने रहेछ कि यहाँ आउनुभन्दा त।
मेरो स्वास्नी त घरबाट निस्किए तँ किन बस्नु पर्यो? तँलाई मुन्टिनु घरबाट।
मारिदिन्छु। सन्तान थरीथरीका मान्छे हो रहेछ, ताल तालका मान्छे आइरहेको छिन् मलाई। क्या पनि हिँडेँ क्या मेरो।
सबै नहुन्छु म। यसका बुढाबुढीको झगडा पनि कहिले के कहिले के मै माथि खनिन्छ जे पनि। जान्छु नि घर छोडेर, यिनीहरूलाई पठाउँछु नि बरु।
अब बाउले तैँले मन पराएको केटीसँग कुरो अगाडि बढाउँछु त भने, अब फेरि त्यो दलेको भान्जीको बानी बेहोरा कस्तो छ, भोलि पर्सि बानी बेहोरा मिल्ने हो कि नमिल्ने हो, एकचोटि त बुझ्नै पर्ने भयो गाँठे। के गर्ने होला त? ए एकचोटि म यो हिप्पीलाई पो। हेलो ओ हिप्पी, त मलाई एकचोटि तुरुन्तै भेटिहाल त।
अन्त कि दादा तपाईँले हिप्पी भन्ने केटोलाई बोलाउनु भएको थियो होइन? हिप्पी भन्ने केटो त आइपुग्यो त।
ए आइपुगिस्? सुन त हिप्पी, त्यो दलेको भान्जी छ नि, हो त्यसलाई चाहिँ मैले अब यसो नजिक बनाउन खोजिरहेको छु होइन। त्यसको बानी बेहोरा चालचलन कस्तो छ अनि त्यसलाई के के मनपर्छ भनेर तैँले यसो त्यसको बारेमा सबै कुराहरू यसो बुझ्नु पर्यो है।
ओके दादा, म दादाको लागि त्यति त गरिहाल्छु नि हौ।
अनि सुन त, त्यो ऊ त्यो मासतिर गएकी छे, अब त्यसलाई तैँले के गर्नु पर्यो भने तैँले यसो लाइन हाने जस्तो गर्नु पर्यो होइन। अनि त्यसले के रियाक्सन दिँदो रहेछ त्यसपछि बल्ल म अघिल्लो कदम चाल्छु, बुझिस्?
अन्त दादा मैले हुनेवाला भाउजू लाइन नै हान्ने हो त भनेको।
हात तेरि मैले जे भने त्यो मान्नु, दादाले भने मान्नु पर्दैन। अनि यसरी कनेर चाहिँ हान्नु पर्दैन क्या त।
ओके।
अब यो केटीले के व्यवहार गर्दो रहेछ त्यो हेर्छु। यदि यसले राम्रो व्यवहार देखायो भने त मैले ट्याक्क पारेर बाउलाई भनेर बधाई पो हाल्छु त।
ओए के गरिरा?
के गरेर अरे ठ्याक्क ताकेर चरम मार्नै आँटेको थिएँ, बिचमा करेर उडाइदिने।
उडेकै राम्रो। चराचुरुङ्गी मार्न हुन्न भन्ने थाहा छैन? तिनीहरूको चाहिँ ज्यान होइन र?
ल भयो, धेरै ज्ञान दिनु परेको छैन। अनि यो घरबाट गएकी मान्छे फेरि किन?
मेरो पनि त घर हो यो, तेरो मात्र हो र?
ल भयो, उति बेला बहिनी त्यो सरापे काठौडा भन्नेसँग बिहा नगर, हामी राम्रो फल्याउटो खोजेर धुमधाम बिहा गरिदिउँला भन्दा चार कोस उफ्रेर गए। अहिले बिना कारणमै मेरा घरभित्र जान पाइँदैन, घन्टा खलास पारेर।
कारण तँलाई किन बताउनु पर्यो? फेरि अरूको रिसमा त पर्लास् नि।
कारण बताउनु पर्यो।
लौ साली त अकस्मात खबरै नगरी आयो त, भेट्न पाएको छैन, किचकिच किचकिच गरिरहेछ। यिनलाई भएको चाहिँ के रहेछ?
अब खै मलाई के थाहा त भिनाजु, अब आफै चम्केर आएकी छ माइतमा बसेर त्यसो खाना बानी परेको, अब पहिलोमा त्यस्तो भएन होला, खै के भयो मलाई थाहा छैन।
ल ल भयो, धेरै ठुला कुरा नगर, तेरो जति अधिकार मेरो पनि यो घरमा छ।
ल हेर, पहिलो गएकी हुनेका पनि यस्ता फुर्ती।
त चुप लाग, यिनी ऐन राम्रो भो। त्यो सरापेसँग त जसरी हुन्छ छुटाउनी चाहिएको थियो, केही न केही अप्ठ्यारो पर्यो होला कि यिनी सालीलाई।
बिहा गरिसकेपछि छुटाएर हुन्छ भिनाजु? तपाईँ पनि नियम कानुन केही थाहा छैन, खालि बोलेको छ यार।
अलिकति कुरा बुझ, आफ्नै बहिनीलाई हेला तुला गर्न हुन्न, जसो भए पनि उनी जन्मिया हुर्क्याएको यो घर हो।
अब माया गरेको नपचेपछि के गर्नु त भिनाजु, आफ्नै कर्मले दुःख पाक्यो, कतिसम्म गरे आउँ तमीलाई मैले थाहै छ त।
अब सुध्रेले नि त।
खै जेसुकै गरोस्।
माइजू, मामा चाहिँ कहिले आउने हो?
अब मामा त पैसो कमाउनु गएको हेर भान्जी, पैसो नकमाइकन आउँदैन, अलि दिन टाइम लाग्छ।
अन्त के भाउजू घाँस दाउरा गरेर आउनु भएको रहेछ होइन, उनीसँग एउटा सानो कुरो गर्नु थियो।
उनीसँग के कुरा गर्नुपर्ने हो? मैसँग कुरा गरेर भएन?
अन्त के भाउजू तपाईँले पनि साह्रै हँसाउने के, तपाईँसँग कुरो होइन क्या, मेरो चाहिँ उनीसँग एकदम पर्सनल कुरो छ क्या भाउजू।
ए बा, तैँले हामी दुइटा केटी देखेर हेपेको हो क्या हो?
त्यस्तो होइन नि भाउजू, एकदम सामान्य कुरो हो, एकदम अर्जेन्टी छ, मसँग एकैछिन भेट्न दिनु पर्यो क्या हजुरले।
अब केटोले अर्जेन्ट कुरा छ भन्छ, के कुरा रहेछ बुझेर आऊ है। ल जा, छिटो कुरा गरेर पठा यहाँ।
हस्।
लु भन्नु न अब किन बोलाओ, भन्नु न भन्नु।
अन्त के होइन, म चाहिँ तिमीलाई मेरो मन मुटु भित्री मुटु कलेजो फोक्सोदेखि चाहिँ मन पराउन थालिसकेको छु। हेर होइन, I love you, I love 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 you के
के नचाहिने कुरा गरे हो?
कसम भनेको के होइन, म चाहिँ तिमीलाई मेरो मनदेखि नै मन पराउँछु के।
माइजू,
के भयो भान्जी?
यसलाई त मलाई के के नचाहिने भन्छ भने।
के भनेर मरेको?
केटी
कहाँ मर यो हिप्पी कि किप्पी भन्ने केटो मेरो लभ पार्देला नि त भनेर यसो सिक्वेन्स मिलाउन पठाएको, कतै आफ्नै सिक्वेन्स पो मिलाइरहेको छ कि क्या हो। यसलाई आओस् न मात्रै, यसलाई मैले यस्तो पिट्छु नि।
ए दाइ, तपाईँले मलाई पिट्नै पर्दैन के, म आफै पिटाइ खाएर आइसकेँ।
होइन के हाल बनाइस, के भयो तँलाई भन् त? होइन अनि कुरो मिल्यो त?
कुरो मिलेको भए यस्तो हालत हुन्थ्यो दाइ? उसले त उहाँ माइजू बोलाएर बङ बङ कुटेर मलाई पठाइन्।
अब यो तैँले कुटै खाएको कुरो दुःखद भए पनि मेरो लागि चाहिँ यो असाध्यै सुखद कुरो सुनाइस् कान्छा होइन। तैँले यो योगदान गरे बापत तँलाई म नोबेल शान्ति पुरस्कारको व्यवस्था गरिदिन्छु है त।
अन्त कि दाइ, यस्तो हुँदा पनि तपाईँले लास्टै हँसाउने के।
भनेपछि आइसा एकदम ठिक रहेछ। अब त मैले बाउसँग कुरा अगाडि बढाउनै पर्ने भयो नि होइन त?
के दशा लाग्यो मलाई, कोही शान्ति भएन यो घरमा। के भयो के भयो, अशान्ति नै अशान्तिले सिद्धिने भयो मेरो जिन्दगी।
ओए के गुनगुन गुनगुन गरेर भने बुहारीलाई लिन जा न। अनि
जान्छु खुब म, के मैले पठाएको र ऊ आफै ठिम्केर सन्केर गएको, किन जान्छ त्यसलाई लिनु?
हेर्न हेर कराएको हेर त यो जे भयो नि बुढाबुढीमा कहिलेकाहीँ झगडा हुन्छ, नराम्रो हुन्छ, यसरी घरै बिगार्न त भएन नि त। जा लिएर आइज।
त बुहार त नगर है दाइ, यो सबै तैँले गर्दा भएको। म कुन मुख लिएर जानु हेमालाई लिनलाई? अलक्षिनी घोप्टे सँगारे म हेमा र मेरो झगडा हुँदाखेरि यो सबै तिमीले गर्दा भएको, दाइको र मेरो झगडा भएकै कारण तिमी हौ भनेर नाना थरी भनेर मैले गाली गरेको छु। अब कुन मुख लिएर जाने म? भन्, कुन मुख लिएर जाने?
सधैँ भन्न हुन्छु म, धेरै मलाई दोष नला त केटा। तिमीहरूले गर्दा मलाई पनि त नराम्रो लागेको थियो नि, त्यही भएर म 2-4 दिन घर छोडेर हिँडेँ हो। मैले के गरेको थिइनँ अरू। अब तिमीहरू त्यसै झगडा गर्छौ मेरो कुरामा, त्यस्तो नाना थरी नभने भने हुन्थ्यो बुहारीलाई, किन जाने भएर कराउनु पर्यो, खुरुक्क जा लिन होला।
ओइ दाइ, तेरो महँगो छैन, अलिकति बुद्धि छैन, कुन मुख लिएर लिन जाने म? मलाई कम त गरेको त्यसले हेर यहाँ हानेर यहाँ अहिले अलि अलि निको भइरहेछ, अहिले चल्दा पनि चल्दैन, रक्त मुछेल पारेर मलाई कुटेर गएको थिएँ, त्यसलाई लिन जान्छु म अहिले, म त जान्न भन्ने मैले।
यसो गर्नु त ल एकचोटि फोन त गर, फोन गरेर सम्झाइ हेर एकचोटि आउँछिन् कि, गरिहाल त फोन।
ल ल ठिकै छ, एकचोटिलाई म फोन गर्छु। अब मानिन् मैले भन्दा सडक आइन् भने आइन्, होइन 12-27 कुरो गर्न थालिन् भने चाहिँ म अब ल्याउँदिनँ है, मैले भनेको छु।
ल ल गर।
ल एकचोटि फोन गरिदिएँ।
हेलो, किन फोन गरे?
हेमा, तिमी साँच्चै रिसाएर हिँडेकी हौ? हेर यसरी रिसाउनु हुँदैन, आफ्नो घर भने आफ्नै घर हो, घर आऊ न।
आउँदिन म। बस भइगयो त तिम्रै दाइसँग, म किन चाहियो र? मैले भन्दिछु म घर आउँदिन भनेपछि आउँदिन आउँदिन, मलाई अब फोन गर्ने होइन है भन्दिछु।
मैले भनेको थिइनँ।
के भन्नु त?
के भन्नु नि, तिमीहरूका दाजुभाइ रमाएर त्यही घरमा बस्छ, मलाई आउनु परेको छैन रे। अब रमाएर बस्ने कि रोएर बस्ने, के गर्ने भन्ने?
फेरि यसो फकाइ फुलाइ पारेर लिएर आइजन बाबु, म त के भन्नु अब। हेर तिमीहरूकै कारणले यो सब भयो, म त केही जान्दिनँ है, म एकछिन।
होइन मेरो जिन्दगी चाहिँ लास्टमा आएर सधैँ भद्रगोलै हुन्छ कि क्या हो?
साली होइन, नियास्रो लाएर माइत आयो औली भने त तिमी त साँच्चीकै लडाइँ झगडा गरेर आयौ कि के हो? छाँटकाँट त कतिलो छैन, भएको चाहिँ के हो साली?
भिनाजु, यहीको चालामाला हेर्दाखेरि यो घर गरेर खान्न जस्तो लाग्यो।
त पनि धेरै नबोले यहाँ रिस उठेको बेलामा।
त्यही त, बहिनीलाई जे पाए त्यही नभन् त। साली तिमीलाई भएको चाहिँ के हो?
के हुनु नि, जतिखेर न्यु खोज्या छ खोज्या छ, केही काम गरे पनि जस्दिने नि, रिस उठेर उठेर हिँड्दै म।
त्यसो गर्नु हुँदैन थियो साली, जन्म घर जस्तो पराई घरमा कहाँ हुन्छ र? सबैसँग मिलेर बस्नुपर्छ नि त, सानोतिनो झगडा त भइहाल्छ नि, त्यति भन्दैमा आउनुपर्छ त यहाँ।
ल ल भयो भिनाजु, हजुरले पनि मलाई सम्झाउनु पर्दैन, मिलेर त बस्न खोजेकै हो नि।
देख्नुभयो त भिनाजु, यसलाई जति सम्झाए पनि बुझाए पनि लाग्दैन। यो कसी छ भन्ने कुरो मैले थाहा पाएको छैन क्या, जहाँ गए पनि घन्टा खलास पार्ने हो यो।
अब के गरी हुन्छ कसो गरी हुन्छ सम्झाइ बुझाइ घरमा पठाउनु पर्छ त्यहाँ, नत्र हाम्रो इज्जत जान्छ हेर खन्टे।
ल पहिला घरभित्र।
हेमा, हेमा,
के हो
अझै रिसाइरहेको छौ? कहाँ भित्र छौ? कहाँ हो? हेमा
के हो? कति बोलाएको?
यहाँ पो रहेछ। ए ल हेर,
किन आएको नि? मैले नआऊ भनेको होइन, फोन नगर नआऊ भनेको मान्छे के खान आएको घर?
चिया खाइरहेको? ए अझै रिसाइरहेको छौ मसँग? नरिसाउ, म त तिमीलाई लिन आएको, हिँड घर जाउँ।
जान्न म।
त्यसो नभन न, तिमी नहुँदा त यो घरै कस्तो शून्य लाग्छ, घर नि बस्नु मन लाग्दैन। ए त्यहाँमाथि दाइ पनि आइसक्यो, हिँड जाउँ घर।
तिम्रो दाई आयो नि, दाईको बुढी आयो नि, म जानेवाला छैन त्यो घर। जाऊ खुरुक्क तिमी।
ए त्यसो नभन न, हेर गाउँलेले के भन्छन् भन त, तिम्रो र मेरो बिहे भएको एक महिना पनि भएको छैन, एकै महिनामै घर छोडेर हिँडेछ, माइत गएछ, सरापेले केही लाउनु खान दिन सकेन भनेर मान्छेले कुरा काट्दैनन्। त्यही भएर हिँड जाउँ घर जाउँ, म सबै कुरो मिलाउँछु।
जान्न जान्न के म?
साँच्ची जाँदिनौ? तिमी नजाने हो भनेदेखि म पनि जान्नु, म पनि यही घरमा घरमै बस्छु। बोल तिम्रो बिना।
ए लौ, सरापे ज्वाइँ पो आइपुग्नु भएको छ त।
ए
कमसेकम जुत्ता त खोलेर आउनुपर्छ नि ज्वाइँ, एउटा संस्कार छैन। अनि के गन्थन मन्थन भइरहेछ?
खै के के हो?
हेर्नु साँड्दै, अब उसको र मेरो बिचमा त्यस्तो नराम्रो भएको केही होइन, घर झगडा भए पनि होइन, नराम्रो भए पनि होइन। अब ऊ आफै त्यसै फन्केर आइन्, अब हजुरले सम्झाइ बुझाइ गरिकन घर पठाइदिनु पर्यो।
के को सम्झाउनु? म जाँदिनँ भनेको सुनेनौ तिमीले?
तपाईँ पनि त्यस्तै के सरापे ज्वाइँ। सालीलाई बिहा गरेर लिइसकेपछि यिनले के भन्छन् कसो भन्छन् मनको कुरो बुझेर प्रसन्न पारेर राख्नु पर्दैन? तपाईँकै कमजोरी छ नि।
हजुर जतिको बुझ्ने मान्छेले त कुरो बुझ्नु भएर हिँड्छ, कुरो त्यस्तो होइन, कुरो एकदम क्लियर छ। उसलाई केही तलमाथि त्यस्तो नराम्रो भएको होइन, हो कि
तिमीलाई धेरै नबोल भनेको सुनेनौ? अहिले त म ज्यान जाला जाँदै जाँदिनँ।
ओह, सालीको कुरा सुनिहाल्नुभयो, यिनले जान मन गरेकी छैनन्, यिनको मन फर्कियो भने आफै आउँछिन्। अहिले जानुहोस् खुरुक्क।
ल्याउ न,
धेरै कर नगर है मलाई। यहाँ भिनाजुलाई दाइलाई फकाउनु पर्दैन। म जाँदिनँ भनेपछि जाँदिनँ।
साँच्ची जान्नु?
जान्न।
मेरो माया लाग्दैन?
पहिला लाग्थ्यो, अब त लाग्दैन।
बाउ, ए बाउ, एउटा कुरा गर्नु पर्यो क्या।
के कुरा हो?
यो वैशाख महिनामा चाहिँ लगन चाहिँ कतिवटा छ होला?
यहाँ मार्नु पर्यो। वैशाखा लगाउनु भनेर त लगाउनु होला नि 4-5 बार। तँलाई किन चाहियो?
ए तेरी बा पनि। अनि मैले अस्ति बाला भने होइन मेरो बिहा गर्नु पर्यो भनेर,
ए अनुहार त परे पहिला केटी चाहिँ देख चाहिएन बिहे गर्नलाई, पहिला केटी देखान, केटी भेटौँ, कुरा गरौँ, त्यसपछि बिहे गरिदिउँला।
त्यही केटी हेर्नलाई त मैले यो कुरा गरिरहेको छु। ल अब बा च्याट्ट लुगा सुगा लाएर रेडी हुनु पर्यो, हामी केटी हेर्न जानुपर्छ।
धनराम दाई नमस्ते।
ए नमस्ते। ए आयो तिमीहरू? ल बस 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 बस।
ए हुन्छ हुन्छ, अब धनराम दाईले बोलाएपछि नआउने त कुरै हुँदैन नि है भान्जी।
ए भनेपछि बाले पो बोलाएको उहाँहरूलाई?
अनि कसले बोलाएको त? मैले बोलाएको त।
ओहो, होइन के हो, झन् बाउलाई लिएर गएर आइसाको हात मागौँला भनेको त बाउले नै आइसा र आइसाको माइजूलाई यहीँ पो बोलाएछन् त। जे होस् बाउले मेरो मनको कुरा बुझ्छन् है, बुझ्छन्।
अब धनराम दाईले के कामले बोलाउनु भयो कुन्नी?
अब खास कुरो के भने नानी, यो नानी छैन नि, यो नानीलाई चाहिँ मेरो घरको लक्ष्मी बनाउनु पर्यो भनेर।
माइजू कहाँ म बिहे गर्छु त नि अहिले।
हुन त हो, यी भान्जी नानीको बिहे गराइदिन पाए आनन्दै हुन्थ्यो। अब हाम्रोमा नि कति दिन बस्ने हो, टुङ्गो छैन यी भान्जी नानीको। धनराम दाईका बिहे गराइदिन पाए यी भान्जी नानीले सुख पनि पाउँछिन् बरु।
होइन है नानी? अनि के सोचे अब फेरि?
ए के पनि सोचेको होइन नि धनराम दाई, अब तपाईँले भनिसकेपछि नाइ कसरी भन्नु? खास कुरा चाहिँ के हो धनराम दाई?
यो नानीको बिहे मेरो छोरो त्यो अफिससँग गरिदिनु पर्यो के?
अप्सी? ए तेरी बा, मेरो बिहा गरिदिने भने कि अप्सीको बिहा गरिदिने भने क्या?
ए अनुहार नपरे तेरो बिहे चाहिँ तैँले भने केटीसँगै गरिदिउँला के? किन आत्या त?
ए बा, मैले भने केटी छ नि।
मैले कुरा बुझिसकेँ, तेरो बिहे तैँले हेरेकै केटीसँग, तैँले भनेकै केटीसँग बिहे गरिदिनु भएन। यो केटीको बिहे तेरो त्यो भाइसँग गरिदिन पाए लाइनमा आउँथ्यो कि भनेर हो के?
ल दाई ल, अब घर सल्लाह गरेर तपाईँलाई खबर गर्छु है।
माइजू म त बिहे गर्दिनँ।
ल त धन्नाम दाइ हिँडेको अहिलेलाई।
तेरी बा, तपाईँले कुरै बुझ्नु भएन कि?
चुप! कति कुरा बुझ्ने, के कुरा बुझ्ने भन्नुभएको नपरे तेरो कुरा बुझिनँ नि मैले। चाहिने नचाहिने।
भगवान्, बल्ल बल्ल सिक्वेन्स मिलाएर अब चाहिँ केही होला भने बाउले मेरो त खप्परै यस्तो हो क्या।
कस्तो चाहिँ दशा लाग्यो होला मलाई, कस्तो चाहिँ खप्पर होला मेरो। बल्ल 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 सिन्का सिन्का जोडेर गए सानो गुण बनाइएछ, सानो गल्तीले गर्दाखेरि भाचा भुङ्ग भयो। हुन्छ, यो सबै गराउने, यो सबै गल्ती गराउने त त्यही ठेउके त हो नि। कहाँ छ यो? त्यसलाई भेट्नु त त्यसलाई त म भेट्यो भने त म पचास पुची पारिदिन्छु होला।
हत्तेरी।
ओ ठेउके ठेउके
के हो? भित्र छु, भित्र छु, किन कराउँछ फेरि यो?
कहाँ छस्?
के भयो फेरि, किन कराउँदा?
मलाई दुःख दिएर त यहाँ मजाले पानी खाएर बसिन्छ एकछिन घोप्टे सँगरे।
ल के दुःख दिएँ त फेरि मैले तँलाई?
अझ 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 बुझ पछाडि के दुःख दियो भन्छस्? तैँले गर्दा मेरो जिन्दगी बर्बाद हो घोप्टे, तैँले गर्दा मेरो जिन्दगी बर्बाद हो, मार्दैछु म तँलाई।
यसरी भन्नु हुन्छु म, के गरेँ मैले तँलाई?
ए अझ के गरी खाना खानाको बिहा बसिरहेको हेमालाई दुःख दिएर हेमा मलाई मसँग छुटाएर माइत पठाएर मरिसक्यो तैँले। तैँले तेरै कारणले गर्दाखेरि हेमाले घर छोडेर गएको, यति कुरो याद गर तैँले।
अझ बढ्ता बोल्छ। उनीहरूले नै नाना थरी गरेर कहिले खान दिँदैनन्, कहिले के गर्न दिँदैनन्, मलाई अप्ठ्यारा पारेका छन् आफै, अझ उल्टो मसँग ठुलो कुरो गर्छ।
मलाई अर्को कुरो थाहा छैन, तेरो कारणले गर्दाखेरि हेमाले घर छोडेर गएको। कसरी हुन्छ के गरी हुन्छ हेमालाई यहाँ घरमा ल्याउनु पर्छ तैँले, होइन भने मारिदिन्छु म, मलाई रिस उठा।
कसरी कसरी ल्याउनु त मैले?
कसरी भन्छ अगा?
ल के ल ल ल कस्तो केटो ल भने उही आफै दुःख दिन्छ, उसैले मलाई कुट्छ यार।
ल ठिक छ,
अब म कोसिस गर्छु आउने नआउने त उनको कुरा, अब तँ र मै जाउँला एकछिनमा।
टाउको दुखिसक्यो आफ्नो यही कुराको तनावले। जेठानी
होइन, कतिचोटि नमस्कार हो ज्वाइँ साहब, अघि पनि आएको नमस्कारै गरेका छौ, खुब नमस्कार गर्न लागेका छौ, किन हो?
अब खास कुरो के भने नि, अब
होइन, को आएछन्? लौ
अब यहाँ सरापे ज्वाइँ र ठेउकेजी।
ठेउके जी भन्छन्, ठेउके दाई भन्ने हो नि त। अब अघि सरापे आएर गएर छ, अब यसो त्यो सानोतिनो घरमा ठाकठुक पर्छ, नराम्रो हुन्छ, त्यसो भन्दैमा यसरी चाहिँ सबै थोक बर्बादै भए जसरी चाहिँ फर्काउनु भएन नि त मान्छेलाई। अलिकति कुरो त बुझ्ने गर्नु पऱ्यो नि तपाईँहरूले।
लौ हेर, अब हामीले नपठाएको हो र ऊ आफै जान मान्दिन त हामीले के हान्ने?
कस्तो भने बुझेन मेरो कुरा भने, जे भयो नि मेरो भाइले चाहिँ तेरो बुढीलाई बिहे गरेर ल्याइसकेपछि सानोतिनो झगडामा चाहिँ तैँले सम्झाइ सम्झाइ घर पठाउने कि बहिनीको पक्ष लिएर बोल्ने त तिमीहरूले भन त ल।
तँ पनि कुरै बुझ्दैनस् के ठेउके? यिनीहरू दुईजनाले आफै लडाइँ झगडा गरेर उहाँ फन्किएर चाहिँ साली घरमा आएर थिइन्, के भयो कसो हामीलाई के थाहा? हामीले त सालीलाई फकाइ फुलाइ गरेकै हौँ।
तिमीहरू बोल्दै नबोल, हेर सिधा कुरा, तिमीहरू नबोल, अरू कुरा हामीलाई केही थाहा भएन। समाज राख्नु पऱ्यो नि राख्ने, यसले मलाई मार्नु मात्रै बाँकी छ, त्यो भएर बहिनीलाई पठाउनु।
मलाई अर्को कुरो थाहा छैन, कसरी हुन्छ के हुन्छ हेमा चाहियो।
तिमीहरू कस्तो कुरो नबुझ्या भने हामी यहाँ त्यसै आयो हो र भने, गल्ती हाम्रो पनि छैन, उनीहरूको दुईजनाको सानो ठाकठुक पर्या हो, मिलाएर पठाइदियो भयो नि त। तिमीहरू कस्तो खालको कुरो नबुझ्या भने? रुक्क भने मान, नली जाँदैनौँ हामी, ल हामी दाजुभाइ नै यहीँ बस्छौँ धरना। लु साले, ए हेमा, हेमा तिमीलाई नली जाँदैनौँ हामी, खुरुक्क आऊ।
ओ ठेउके, त्यत्तिकै अनावश्यक हल्ला नगर त, साली यहाँ घरमा छैनन्।
यिनीहरूको सबै नाटक हो, अघि भर्खरसम्म यी थिए।
त्यही त, ओए अहिले भर्खरसम्म हेमा यहीँ थिइन् रे, जसरी हुन्छ हेमालाई बोला, हामी हेमालाई नली जाँदैनौँ।
हट, ल भयो, धेरै यहाँ हल्ला खल्ला गरेर केही हुनेवाला छैन। बहिनी त तिमीहरूसँग मात्र होइन, हामीसँग पनि रिसाएर मामा घर एक हप्ता बस्छु भनेर गएकी हो, आउँछ कि आउँदैन हामीलाई पनि थाहा छैन, घन्टा खलास पारेर।
कुरो त्यही हो हेर।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो।